र मूलत यसमा यो डिनायल टु डिफेन्सको मैले कतै सायद परिभाषा गरेको छैन। वैरागदेखि बचावसम्म यसको अङ्ग्रेजी नाम खासमा सुरुमा डिनायल टु डिफेन्स थियो। र त्यो डिनायल किन थियो भन्दाखेरि, कुन सेन्समा मैले डिनायल भन्थेँ भन्दाखेरि, हामी चाहिँ जस्तै कस्तो थियो भन्दाखेरि त्यति बेला कोही पनि मधेसीहरू काठमाडौँमा आएपछि उसले आफूले मधेसी भन्न रुचाउँदैन थियो। खास गरी जसको जागिर छ, कोही सिंहदरबारमा काम गर्न लाग्यो, कुनै चाहिँ हाकिम भयो, कोही चाहिँ सिइओ भयो वा कोही ब्याङ्कमै अधिकृत भयो भने उसले कहिले पनि आफूलाई मधेसी भन्दैन थियो। यहाँसम्म हामी कहाँ अब त्यो त पक्कै नभएको होला जस्तो लाग्छ मलाई, तर हामी कहाँ प्रायः एउटा लोकप्रिय कथा जस्तै थियो, ए उसको बुबा त भेट्न आयो काठमाडौँमा, अनि उसले आफ्नो साथीसँग परिचय गराउँदाखेरि उसले बुबालाई के भन्छ, he is my servant भनेर परिचय गराएछ, किनभने उसलाई बुबा भन्न लाज लाग्यो अरे भन्ने यस्तो खालको प्रचलित लोकोक्तिहरू हामी कहाँ प्रशस्तै हुन्थ्यो त्यति बेला। किन हुन्थ्यो भन्दाखेरि हामी चाहिँ आफूलाई मधेसी वा मधेसीको सन्तान हो वा ऊ मेरो बुवा हो, धोती लगाएको मान्छे मेरो बुवा हुनसक्छ भनेर परिचय गराउन मान्छे मान्दैन थियो, यानि कि आफ्नो पहिचान अस्वीकार गर्थ्यो। ती अस्वीकारोक्तिको भावनाले नै हामीले डिनायल भनेका हौँ खासमा। र त्यति मात्रै होइन, हामी कहाँ विभेद हुन्छ भनेर पनि कसैले भन्दैन थियो। अहिले आएर एकदम समाज हाम्रो खुल्ला भएको छ। 63 सालभन्दा अगाडिसम्म होइन, जस्तै म नै कलेजमा पढ्थेँ, विभेद धेरै हुन्थ्यो, मसँग हुन्थ्यो भने अरूसँग पनि धेरै हुन्थ्यो होला पक्कै पनि। तर घर जाँदाखेरि ए कस्तो छ काठमाडौँ, ए धेरै राम्रो छ, ए के छ, म त एकदम शानले बाँचिरहेको छु। कसैले भन्दैन थियो होइन मलाई कसले के गाली गर्यो, होइन मलाई धोती खोलिदियो कि कसैले पिट्यो कि, त्यो कसैले भन्दैन थियो। भनेपछि जसले पनि अस्वीकार गर्ने, विभेद छ अरे भनेर कुरा पनि अस्वीकार गर्ने। जस्तै अहिले पनि शासक वर्गले के भन्छ, ए कहाँ विभेद छ, हामी कहाँ मधेसी पहाडी छौँ र सबै एउटै त हौँ देशको लागि भन्ने बेला हुन्छ, मुखले भन्छन्। र त्यो अस्वीकार गरेको, विभेद छ भनेर अस्वीकार गर्ने, हाम्रो पहिचानलाई नै अस्वीकार गर्ने, भनेपछि त्यो डिनायलको चरणमा म पनि थिएँ र धेरै नेपालीहरू, धेरै मधेसीहरू त्यति बेला पनि वा सीमान्तकृत वर्गका मान्छेहरू त्यति बेला पनि थिए। भने त्यो स्टेजबाट जहाँ म आफ्नै पहिचानलाई पनि अस्वीकार गर्छु, किन मैले यसमा एउटा प्रसङ्ग भनेको छु, त्यति बेला तराई मधेस नवजागरण सङ्घ भनेर एउटा मधेस केन्द्रित एउटा संस्था हुन्थ्यो, कलेज कलेजमा हुन्थ्यो। किनभने अब नेवी सङ्घ भए पनि मधेसीलाई पिटाइ खानु पर्थ्यो, अखिल भए पनि पिटाइ खानु नै पर्थ्यो, दुइटैबाट पिटाइ खाने मधेसीले हुन्थ्यो कलेजमा। अनि त्यसकै प्रतिकार स्वरूप भनौँ, एउटा एकता स्वरूप हामी के थियो भने नेपाल तराई विद्यार्थी नवजागरण सङ्घ खोलिएको थियो। अनि त्यसको सदस्यता काट्न मलाई आउँदाखेरि मैले एकदम इन्कार गरेको थिएँ, अस्वीकार गरेको थिएँ। मैले के भनेको थिएँ भने यो मधेसी पहाडी के हुँदैन, कहाँ हुन्छ मधेसी पहाडी भनेर मैले त्यति बेला भनेँ। यो चाहिँ आफ्नो पहिचानले त्यति बेला पनि अस्वीकार गर्थे भन्ने कुरा हो। र त्यस्तो अस्वीकार गर्ने मान्छे एकाएक चाहिँ फेरि म मधेसी हुँ, गर्वका साथ मधेसी म भन्छु, मलाई मधेसी पहिचान नै प्यारो छ, मधेसी पहिचान हुनुपर्छ, मधेस नामको प्रदेश वा देश हुनुपर्छ भन्ने चरणमा किन आयो त भन्ने कुरा यहाँ देखाइएको छ। जो मान्छेले आफैले पनि म घोर नेपाली राष्ट्रवादी हुँ र म नेपालको राष्ट्रवादमा धेरै कविता लेख्थेँ पहिला, गोर्खालीहरू वीर हुन्छन्, नेपालीहरू वीर हुन्छन् भनेर म कति कथा कविताहरू रचना गर्थेँ। जो मान्छे आफूलाई मधेसी पनि भन्दैन थियो, घोर नेपाली राष्ट्रवादी आफूलाई भन्थ्यो, त्यो मान्छे चाहिँ किन फेरि मधेसी अधिकारको लागि, मधेसी पहिचानको लागि अगाडि सर्यो त भन्ने कुरा देखाउने, त्यो ट्रान्जिसन किन भयो भन्ने कुरा देखाउनलाई नै यो किताबको आवश्यकता एक हिसाबमा भएको थियो। ती कुरा यसमा देखाइयो, त्यो ट्रान्सफर्मेसन कसरी सम्भव भयो भन्ने कुरा देखाइएको छ, एउटा कुरा छ। र त्यसरी देखाउँदाखेरि एउटा कुरा पहिला पहिचानको आवश्यकता नै के हुन्छ त, यो राष्ट्रियता भने के हो, राष्ट्रियता भने के हो, मेरो राष्ट्रियता के हो, नेपाली राष्ट्रियता हो भने मलाई मान्छेले किन नेपाली भन्दैनन्, र मधेसी राष्ट्रियता हो भने मेरो राष्ट्रियताले किन पहिचान पाएको छैन, एउटा कुरा त्यो। अनि राष्ट्रियताको खाँचो नै के हो, जस्तै धेरै मान्छेले अहिले भन्छ, हे यार अब कहाँ तिमीहरू यो मान्छे चन्द्रमामा पुगिसक्यो, मङ्गल ग्रहमा पुगिसक्यो, तिमीहरू के मधेसी मधेसी भनेर बसेर भन् होइन, धेरैले भन्छन्। अहिले त पुरा विश्व नै ग्लोबल भिलेज भइसक्यो, के मधेसी भनेको होला भनेर कसैले भन्छन्। तर त्यो ग्लोबल भिलेजमै तपाईँ न्युयोर्कको ट्रेनमा जानुहोस्, के सोध्छ पहिला, वेयर are you from भन्छ। अनि तपाईँ भन्नुहोस् मधेसी, I'm from Madhesh, चिन्दैन। नेपाली भन्नुहोस्, हे नेपाली जस्तो देखिनुहुन्न भन्छ तुरुन्तै। यही बिहारमा पनि कहाँ चिन्छ हामीलाई, बिहारमा गएर म नेपाली हो भन्नुहोस् त कसैले पत्याउँछ? पत्याउँदैन। चिनमा गएर भन्नुहोस् म नेपाली, कसैले पत्याउँछ? पत्याउँदैन। भनेपछि पुरा विश्व ग्लोबलाइज भइसक्दा पनि पहिचानको आवश्यकता त रहेछ त, किनभने जहाँ पनि सोध्ने भनेको त्यही पहिचान सोध्ने हो र त्यो पहिचान तपाईँसँग म्याच नखाएपछि तपाईँले शङ्का गर्छ, परिचय पत्र माग्छ, पासपोर्ट माग्छ, नागरिकता माग्छ। भनेपछि ग्लोबलाइज हुँदैमा पहिचानको आवश्यकता मेटिँदैन, पहिचानको आवश्यकता झन् बढी हुन्छ। त्यहाँ झन् तपाईँले आफ्नो पहिचानलाई साबित गर्नुपर्ने हुन्छ, त्यो कुरा। अर्को कुरा, आध्यात्मिकता राजनीतिसँगै जान सक्छ कि सक्दैन। जस्तै कि अब म चाहिँ कस्तो थियो भन्दाखेरि म पुरा कलेजभरि कहिले पनि राजनीतिमा लागिनँ, कहिले पनि मधेसी पहाडी गरिनँ। किन गरिनँ भन्दाखेरि मलाई के थियो, सत्यको खोजी गर्नुपर्छ, सत्यको अन्वेषण गर्नुपर्छ, ठुला कुराहरूमा लाग्नुपर्छ, अध्यात्ममा लाग्नुपर्छ भन्ने थियो। अनि त्यस्तो अध्यात्ममा लाग्ने मान्छे कसरी मधेसी हुनसक्छ वा पहाडी हुनसक्छ वा नेपाली हुनसक्छ, उसको त केही राष्ट्रियतै हुँदैन खासमा। भनेपछि त्यो अध्यात्म राजनीति कसरी सँगै जान सक्छ? यदि एकातिर तपाईँ आध्यात्मिक हुनुहुन्छ या त राजनीति छोड्नु पर्यो भन्ने मान्यता हुनसक्छ, या त राजनीति गर्नु पर्यो भने तपाईँ आध्यात्मिक हुनुहुन्न, तपाईँ मधेसी, पहाडी, नेपाली, भारतीय, चिनिया मान्नुहुन्छ भने तपाईँसँग आध्यात्मिकता छैन, किनभने यो त सबै इन्भेन्टेड स्ट्रक्चरहरू हुन्, इन्भेन्टेड कन्स्ट्रक्ट होइन हो सबै। किनभने देश भन्ने कुरा कुनै पृथ्वी जन्मिँदाखेरि त देश बनेको थिएन नि, देश त यो मान्छेले बनाइदिएको हो खासमा। र 50-60 वर्ष त होइन, 50-54वटा देश थिए, अहिले आएर 200 झन्डै 200 भन्दा बढी देशहरू भइसक्यो। यो त हामी आँखा अगाडि हेर्दैछौँ नि कि यो 70-80 वर्षमै यति देशहरू बने भने यो त मान्छेले बनाइदिएको देश न हो। अनि यसमा चाहिँ हामीले कति गर्व गरेर बस्ने? यसैलाई भन्ने कि हामी सूर्य र चन्द्र नरहेसम्म यो देश रहन्छ भन्ने, जुन देश चाहिँ हामी आँखै अगाडि देखिरहेछौँ कि होइन यो 70-80 वर्षमा बनेको हो। र त्यो भएको हुनाले आध्यात्मिकता भएपछि राजनीति हुँदैन, राजनीति नभएपछि होइन आध्यात्मिकता नहुने जस्तो जुन हामीले अनुभूति हुन्छ त्यसको पनि जवाब यसमा छ। र त्यो जवाब मैले पनि प्रेरणा स्वरूप के लेखेँ भने यो त आफ्नै आध्यात्मिक यात्रामा पनि त्यो जवाब पाएँ, अर्को चाहिँ गान्धीहरूको उदाहरणबाट पनि पाएँ। जस्तै गान्धी चाहिँ आध्यात्मिक मान्छे हुनुहुन्थ्यो, उहाँ पनि सत्यको खोजी गर्नुहुन्थ्यो, साथै आफ्नो समाजको उत्थानको लागि जहिले पनि राजनीतिमा पनि होमिनुभयो। अनि त्यो सकिँदो रहेछ भन्ने कुरा पनि एउटा यहाँबाट देखिन्छ। भनेपछि हामी सत्यको खोजी त राखौँला, तर के हुन्छ भने कुरा एउटा लङ टर्म गोल छुट्टै हुन्छ र जतिखेर आफ्नो एउटा सर्ट टर्म गोल छुट्टै हुन्छ। जस्तै भनौँ न, ओशोले भन्ने गर्थे कि तपाईँ जतिसुकै विद्रोही भए पनि जे पनि कुरामा मान्दैन भने तापनि तपाईँले त ट्राफिक लाइट त पालना गर्नै पर्ने हुन्छ। तपाईँ ट्राफिक लाइट काटेर जान सक्नु यहीँ नजिकको ट्राफिक लाइट काट्न सक्नुहुन्न, काट्ने बित्तिकै तपाईँले पुलिसले समात्छ त्यहाँ। भनेपछि तपाईँ त्यो पालना गर्ने, सोचमा विद्रोह राख्ने, तर ट्राफिक लाइटलाई पालना गर्ने, त्यस्तै हो। हामी चाहिँ आफ्नो समाजको उन्नतिको लागि यहाँको राजनीति गर्ने, तर दीर्घकालीन लक्ष्य चाहिँ आफ्नो आध्यात्मिक राख्दै पनि अगाडि बढ्न सकिन्छ कि भनेर यसमा चाहिँ हामीले यो मैले फेरि आफ्नो बोध मात्रै लेखेको, यो चाहिँ कुनै एकदम सत्य सबैको लागि हुन्छ भनेर पनि होइन, मेरो के बोध छ त्यसकै रूपमा मैले यसमा देखाएको छु खासमा। र मूलत यही कुराहरू छन्। यसमा चाहिँ भाषिक रूपमा पनि विभिन्न प्रयोगहरू गरिएका छन्, विभिन्न संस्कृतिहरू, हाम्रा संस्कृतिको बारेमा जानेर पनि स्थानीय शब्द प्रयोग गरिएको छ, जानेर पनि यसमा भाषिक त्रुटिहरू गरिएका छन्, जानेर म भन्छु। त्यो किन गरिएको छ भन्दाखेरि यसमा एउटा लाइनै लेखिएको होला कतै, तपाईँले पढ्नुभयो होला, मेरो भाषिक अशुद्धि पनि विद्रोह हो। मैले किन चाहिँ एकदम पर्फेक्ट भाषा बोल्ने, मेरो नेपाली त मेरो मातृभाषा होइन, मैले किन पर्फेक्ट भाषा बोल्ने, तपाईँहरूले किन मबाट पर्फेक्ट नेपाली भाषा आशा गर्ने, तपाईँहरूले किन चाहिँ मबाट वा कुनै पनि दमित समुदायबाट एकदम पर्फेक्ट फोटोग्राफ भएको, पर्फेक्ट किसिमको लेआउट भएको, पर्फेक्ट किसिमको डकुमेन्ट्री बनाएको अपेक्षा गर्ने? यदि त्यस्तो गर्ने हो भने त त्यो ठुला ठुला मान्छेले मात्रै आफ्नो कथा भन्न सक्छन्। यो मेरो पीडाको व्यक्ति हो भनेपछि म त चिच्याउनको लागि पनि मैले व्याकरण हेर्ने होइन, यो मेरो चिच्याहट हो, मेरो आक्रोश हो, मेरो पीडाको व्यक्ति हो भने यो जस्तै छ जस्तो छ त्यस्तै फर्ममा आउन सक्नुपर्छ। र यो तपाईँले एउटा कुरा भन्छु, यो कसैले छपाइदिने पनि होइन। मेरो पीडाको व्यक्ति के अरूले छपाइदिएपछि मात्रै आउने हो भने त यसमा त सेन्सरसिप कहिले लागू भयो त? यसमा कहिले पनि अनेस्टी त्यसपछि देखिँदै देखिएन। त्यही भएर तपाईँले एउटा कुरा नोटिस गर्नुभयो होला, मैले सुरुको किताब जुन पब्लिस फर्स्ट एडिसन छ त्यसमा प्रकाशकमा के लेखिएको छ भन्दाखेरि लेखक स्वयं लेखिएको छ। त्यसको ठुलो कारण छ। जबकि मलाई थाहा थियो कि स्वयं प्रकाशित कृतिहरूको समीक्षा गरिँदैन, हुँदैन।
स्वयं प्रकाशित। त्यही भएर प्रायः तपाईँहरूले किताबमा हेर्नुहोला, आफैले छपाए पनि के लेखा हुन्छ, या त श्रीमतीको नाम लेखिदिया हुन्छ मान्छेले, या कुनै सङ्घ संस्था आफ्नै सङ्घ संस्थाको नाम लेखिदिया हुन्छ, तर कहिले पनि कसैले मैले आफैले प्रकाशन गरेको भनेर लेख्दैन। तर मैले पहिलो एडिसनमा के लेखेँ भन्दाखेरि प्रकाशकमा लेखेको थिएँ लेखक स्वयं भनेर। त्यो किन भन्दाखेरि यदि मेरो पीडा हो, मेरो अभिव्यक्ति हो भने मैले किन अरूको मुख ताक्ने प्रकाशन गर्न? यो कहाँबाट यो ट्रेन्ड आएको, मेरो पनि पीडा अभिव्यक्त गर्नलाई अरूको मुख हेर्नुपर्ने, त्यो ट्रेन्ड किन आयो त? त्यो ट्रेन्डलाई पनि हटाऊ। मेरो पीडा हो भने मैले आफैले अभिव्यक्त गर्न सक्नुपर्छ, यसमा लाज मान्नुपर्ने कुरा के छ? मेरो पीडा हो, मेरो शब्द हो, मैले अभिव्यक्त गर्न पाउनुपर्छ भनेर त्यो गर्वका साथ लेखक स्वयं लेखेको थिएँ, ताकि रिभ्यू गर्नुहोस् नगर्नुहोस् केही मतलब छैन, तर यो मेरो पीडा हो, मैले आफैले छपाएको हो र यो तपाईँहरूले पढ्नको लागि ल्याएको हो भनेर। त्यो बोल्ड निर्णय त्यति बेला पनि गरिएको थियो र म त्यसमा चाहिँ गर्व लाग्छ मलाई। र म खास गरी विश्वको हरेक उत्पीडित वर्ग, सीमान्तकृत वर्गको लागि यो भन्न चाहन्छु, तपाईँहरूले पनि ल कुनै विदेशीलाई आउला, मेरो डकुमेन्ट्री बनाइदेला अनि त्यसपछि बाहिर निकालौला भनेर कुर्नु हुँदैन। कसै अरूले पत्रिकाको एडिटर आउला वा रिपोर्टर आउला अनि मेरो कहानी सुन्ला अनि लेखिदिला भनेर पनि कुर्नु हुँदैन। तपाईँहरू जति सक्नुहुन्छ, जस्तो भाषामा सक्नुहुन्छ, जुन फर्ममा सक्नुहुन्छ लेख्नुहोस्, बोल्नुहोस्, सामाजिक सञ्जालमा हुन्छ, जहाँ हुन्छ, किताबमा हुन्छ, जहाँ हुन्छ त्यो बोल्नुहोस्। तपाईँले आफ्नो पीडा अभिव्यक्त गर्ने हो, त्यसमा कुनै रोकटोक हुनु हुँदैन भनेर एउटा बोल्ड अभिव्यक्ति पनि यो किताब हो भनेर भन्न चाहन्छु। र म पुनः एकचोटि धैर्यताको लागि धन्यवाद दिन चाहन्छु। संक्षेपमै गर्न चाहन्छु किनभने धेरै बेरदेखि तपाईँहरू कुर्नुभएको छ। धन्यवाद। खासमा उहाँले पुरा किताब पढेरै नोट बनाएर पनि हामीलाई यहाँ सल्लाह सुझाव पनि दिनुभयो र प्रतिक्रिया पनि दिनुभयो, एक हिसाबले किताबको समीक्षा पनि गर्नुभयो। त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरू यहाँ सबै आउनुभयो, हिसिला म्याम पनि आउनुभएको छ, लगायत मेरा गुरुवर्ग पनि आउनुभएको छ, सबैलाई पनि धन्यवाद दिन चाहन्छु यहाँ आउनुभएकोमा। र म धेरै समय नलिउँला, त्यो किताब एकछिन हेर्नुहोस्। वा म किताबकै विषयमा छोटकरीमा यो अपडेट गराउँदै चाहन्छु। खासमा यो किताब चाहिँ खासमा नयाँ किताब होइन, खासमा यो तेस्रो संस्करण मात्रै आएको हो। यो किताब चाहिँ खासमा अमेरिकामै लेखिएको थियो, सुरुमा अंग्रेजीमा लेखिएको थियो। त्यही भएर तपाईँले कुनै कुनै च्याप्टर पढ्नुभयो भने त्यसको आभास पाउनुहुन्छ कि यो अनुवाद गरिएको जस्तो आभास पाउनुहुन्छ खास गरी। र यो सुरुमा अंग्रेजीमै लेखिएको थियो र त्यसको प्रमुख कारण चाहिँ यो इन्टरनेसनली चाहिँ सबैलाई ज्ञात होस् मेरो आइडेन्टिटी के हो, म किन फर्किँदैछु, मेरो मिसन के हो भनेर सबैलाई ज्ञात होस् भनेर यसलाई अंग्रेजीमा लेखेको थिएँ। र त्यहाँबाट एडिट गर्दा गर्दै फर्किएँ। फर्किएपछि यसलाई चाहिँ अब यहाँ नेपालमा आइसकेपछि के भयो भन्दाखेरि जता गयो किन फर्केको भनेर सोध्छ, अमेरिकाबाट किन फर्केको भनेर सोध्छ। अरू चाहिँ जान मरिहत्ते गर्छन्, तपाईँ चाहिँ अब अमेरिकाबाट भएको जागिर पनि छोडेर किन आउनुभयो भनेर धेरै सोधेपछि र एक हिसाबले बस्नै नदिएपछि यो चाहिँ ल पहिला नेपालीमै भए पनि प्रकाशित गरौँ ताकि त्यसको जवाब म दिन सकौँ। अब जवाब पनि फेरि सानो छैन, किनभने एक लाइनमा दुई लाइनमा दिन सकिने जवाब चाहिँ थिएन, त्यही भएर किताबकै रूपमा पनि आएको हो खासमा। र यो चाहिँ अनुवाद गर्दा पनि बडो विषम परिस्थितिमा अनुवाद गरिएको थियो। खासमा म चाहिँ काठमाडौँमा बस्न आएको त थिइनँ, म चाहिँ घरै गएँ। घरमा बस्न थालेपछि त के हुन्छ, गाउँघरमा मान्छेले साह्रै घेर्छ, हेर्नु सानो सानो कुराको पनि केयर गर्छ त्यहाँ। अनि अमेरिकाबाट किन फर्क्यो भनेर जसले पनि घेर्न थालेपछि यहाँ त बस्न सक्दैन कि क्या हो भनेर छोडेर केही महिना काठमाडौँमै बसौँ पहिला भनेर यहाँ बस्न आएँ। र यहाँ सेटल चाहिँ थिइनँ, केही पनि कुरा थिएन। दाईको डेरामा गएँ, दाईको डेरामा पनि फर्निचरहरू राखिएको थिएन, एकदम चिसो न चिसो हुन्थ्यो। ग्राउन्डमा तपाईँको ओछ्याएर सुत्थेँ अनि राति राति त्यो निद्रा पनि के आउनु त्यस्तो चिसोमा हाँस्यो हाँस्यो धेरै आउँथ्यो चिसो लागेर, अनि हिटर बाल्दै यो अनुवाद गरिएको, त्यस्तो विषम परिस्थितिमा अनुवाद गरिएको किताब हो। र अनुवाद गरिसकेपछि अब यो कसलाई दिने भन्ने कुरा आयो, प्रकाशित गर्न कसलाई दिने, किनभने यसको कन्टेन्ट त्यति बेला यति क्रान्तिकारी थियो एक हिसाबले कि प्रकाशित हुनुभन्दा अगाडि नै मलाई प्रहरीले समात्छ भन्ने कुरामा म ढुक्क थिएँ। र पछि भयो पनि, पछि त यतिसम्म भयो कि यो किताब कसै कहाँ भेटाउँदा मात्रै पनि प्रहरीले राज्य विप्लवको मुद्दा लगाइदिन्थ्यो।
यो किताब भेटाउनु पढ्नु पनि पर्दैन, कसैले तपाईँका राख दिएपछि पनि यो राज्य विप्लवको मुद्दा झेल्नु पर्थ्यो, त्यो किताब हो यो खासमा। र यो किन म रिपिट गर्दैछु भन्दाखेरि हामी भन्छौँ लोकतन्त्र आइसक्यो, नेपालमा वाक स्वतन्त्रता छ, बोल्ने हक छ, तर हामीसँग नै यस्तो घटना यहाँ भयो। यो कुनै पञ्चायतकालीन वा राणाकालीन घटना होइन। हामी सुन्थ्यौँ कि राणाकालमा पर्चा हालिदियो भने समात्थ्यो, पञ्चायतकालमा पर्चा हालिदियो भने समात्थ्यो। हामी त्यो गणतन्त्र आइसक्दा पनि यो किताब हाल्यो होइन, कसैले हात झोलामा हालिदियो भने पनि समात्थ्यो। र त्यो हामीले भोगेको कुरा हो, त्यो खालको यो किताब हो। र त्यो किताब त्यही भएर त्यति बेला पनि के थियो भने कसलाई दिने त्यो थाहा छैन। र अनुवाद गर्दाखेरि पनि मलाई कस्तो भयो भन्दाखेरि अलिकति नेपाली अप्ठ्यारो भएर आयो, किन हामी चाहिँ पढ्दाखेरि चाहिँ अब शहीद भनेको मोटो स हुन्छ, दीर्घ ही हुन्छ भनेर पढेको, फर्केर आउँदासम्म त विदेशबाट फर्केर आउँदासम्म त्यो पातलो स भइसकेको रहेछ, ह्रस्व ह भइसकेको रहेछ, के सही हो के गलत हो कुनै एउटा मापदण्डै नभएको नेपाली भाषा भइसकेको रहेछ। के लेखौँ नलेखौँ जस्तो हुने, के सही हो के गलत हो भन्ने कुरै व्याकरणले छुट्याउन नसक्ने अवस्था थियो। र यहाँ आफैमा पनि नेपाली भाषामा द्वन्द्व चलिराखेको थियो। त्यही भएर के लाग्थ्यो भन्दाखेरि अब विद्यावारिधि गरिसकेको मान्छे यत्तिकै क्रुड फर्ममा दियो भने के भन्ला मान्छेले, नेपाली पनि आउँदैन कि भन्ला कि जस्तो पनि अनुभव हुन्थ्यो। त्यही भएर कसैलाई चेक गर्न दियो, भाषिक शुद्धि त कमसेकम गरिदियोस् भनेर त्यो आकाङ्क्षा चाहिँ भित्र एकदम थियो। तर त्यो दिने कसलाई, दिने बित्तिकै यो कुरा लिक हुन्छ, लिक हुने बित्तिकै उसले मलाई प्रहरीलाई समात्न लगाइदिन्छ भनेर डर भएको हुनाले मैले यसको सुरुमै प्रस्तावनामै त्यो कुरा लेखेको छु कि यसमा अशुद्धिहरू हुन सक्छन् भनेर मैले त्यही भएर सुरुमै लेखेको थिएँ। त्यही भएर यो कसैले चेक पनि गराइन, कतै बाहिर डिजाइन पनि गराइन, डिजाइन पनि आफैले गरेँ। त्यो पनि हामीले के थियो भने यो कुनै तपाईँको पेज मेकरहरूमा बनाइएको होइन, किनभने मलाई यो नेपाली टाइप गर्न आउँदैन थियो त्यो प्रिटी फन्टमा। मलाई चाहिँ अब त्यो थेसिस टाइप गर्न जुन हामी ल्याटेक भन्ने एउटा प्रोग्राम छ त्यो प्रयोग गर्थ्यौँ, त्यही प्रोग्राम प्रयोग गरेर आफैले टाइप गरेर आफैले बुक जस्तो डिजाइन गरेर सिधै प्रेसलाई दिएको थिएँ। र प्रेसलाई पनि कसरी दियो भन्दा उसले पढ्नु नपरोस्, एक लाइन पनि नपढोस् र सिधै छापिदियोस् भनेर उसलाई दिएँ एउटा प्रेसमा, हात्तीवनको एउटा प्रेसमा। उसले सुरुमा लिन पनि लियो, केही नपढेर एकदम रेडी फर्मेटमा थियो, लियो। अब छापेर आउने बेलासम्म त कतिजनाले पढिसकेका थिए, हेर्नुहोस् त्यसको स्टाफहरूले कतिले पढ्न भ्याइसकेछन्। अनि त त्यहाँबाट प्रेसबाट फोन आयो, सर तपाईँ आफ्नो सबै किताब तुरुन्तका तुरुन्त निकाल्नुहोस्, नभए हाम्रो प्रेसमा त छापा हालिदिन्छ, हाम्रो प्रेसलाई नै सिज गरिदिन्छ भन्न थाल्यो। अनि रातारात त्यो प्रेसबाट हामी गएर एउटा टेम्पूमा गएर त्यो किताब त्यहाँबाट निकाल्यो। र त्यो निकाल्ने बेलामा पनि एकदम डर लागिरहेको थियो, त्यो प्रेसकै मान्छेले त्यो कुनै कर्मचारीहरूले नै फोन गरेर पुलिस प्रहरी बोलाइदिने हुन् कि, एकदम डराएर हामी त्यो किताब त्यहाँबाट निकाल्यो। केही किताब त त्यहाँ बाँकी पनि भयो, 200-300 जति अरू निकालियो त्यहाँबाट। अब निकालिसकेपछि यो राख्ने कहाँ किताब, अब यो किताब राख्ने कहाँ, कुनै साथी राख्न मानिराखेको छैन। त्यो हदसम्मको अप्ठ्यारो झेलेको किताब, त्यही भएर यो किताबको अलिकति महत्त्व फरक छ। किताबभित्र के छ त्यो त फरक कुरा, तर यो किताबको बाह्य महत्त्व नै त्यस्तो छ। र खास गरी डाक्टर साहब र म्याडमको त्यति अनुभूति नहुन सक्ने, किनकि उहाँहरू आफै पनि त्यो चरणबाट हामीभन्दा बढी गुज्रेको मान्छेहरू हुनुहुन्छ, किनकि उहाँको कालमा पनि त्यस्तै हुन्थ्यो, माओवादी कालमा पनि केही लेख रचना समेत फेला परेमा पनि त्यही हुन्थ्यो। भनेपछि उहाँले त्यो अनुभूति त धेरै गर्नुभएको छ, तर हामीहरूमध्ये चाहिँ त्यस्तो अनुभूति गरेका थिएनौँ र त्यो चाहिँ काठमाडौँमै हामीले अनुभूति गर्न पायौँ। अन्ततः कतै कतै त्यो किताब लुकाइयो हामीले। पछि एकजनालाई डिस्ट्रिब्युट गर्न पनि दियौँ, किताब पसलसम्म पनि गयो। सुरुमा के लेखिएको छ मान्छेले त सुरुमा त थाहा हुने कुरा भएन, त्यो किताब अलिकति बिक्यो पनि, हेर्नुहोस् मान्छेहरूले लगेर पढे पनि। जति बेला पढिसके दुई चारजना दसजनाले, त्यसपछि कम्प्लेन जान थाल्यो र त्यो किताब चाहिँ किताब पसलमा पनि लुकाउन थाल्यो कि कतै प्रहरीले त आएर मागिराखेको छैन। र त्यस्तो खालको पृष्ठभूमिमा यो किताब जन्मेर हुर्केको हो खासमा। र पछि त मैले भनिहालेँ यस्तो भयो कि यो किताब चाहिँ मान्छेले एकदम खोजेर पढ्न थाल्यो, मतलब कहाँ पाइन्छ, फोटोकपी गराउन पाइन्छ कि यो किताबको प्रतिभन्दा फोटोकपी बढी गएको हो खासमा। त्यही भएर मैले सुरुमै अनलाइन पनि हालिदिएको थिएँ त्यो किताब। त्यही भएर यसमा अहिले चाहिँ यसमा केही पनि थप गरिएको छैन। मैले यो संशोधन गर्नुपर्ने आवश्यकता पनि ठान्दिनँ कि त्यति बेलाको मेरो भ्यू थियो, अहिलेको भ्यू। यो इतिहासको एउटा कालखण्डको दस्तावेज हो। त्यो टाइम स्न्याप जस्तो त्यति बेलाको एउटा तस्बिर हो, त्यति बेला मेरो सोच के थियो त्यो तस्बिर। त्यही भएर यसमा म संशोधन पनि खासै कि ल त्यति बेला मैले गलत सोचेको थिएँ, अहिले चाहिँ म यस्तो सोच्दैछु भन्ने कुरा पनि होइन। त्यो चाहिँ त्यो इतिहास के थियो त, त्यति बेला परिस्थिति के थियो त्यो दर्शाउनकै लागि एज it is जस्ता छ त्यस्तै हुबहु नै यसमा राखिएको छ। त्यो किताब हो खासमा। र यो किताब पुनः तेस्रो संस्करणको रूपमा प्रकाशन गर्नका लागि म खासमा बुकहिन्जलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कसरी श्रृङ्खला सुरुवात भयो भन्दाखेरि पोखराको लिटरेचर फेस्टिभलमा म गएको थिएँ, उहाँ त्यहाँ रिसिभ गर्नलाई चाहिँ मलाई भूपेन्द्र भाइ आउनुभएको थियो। र त्यही कुरा चल्दै गर्दाखेरि ए हामीलाई त छपाउन कहाँ 1000 छपाउन पनि कति गाह्रो भएको थियो भनेर कुरा चल्दाखेरि उहाँले होइन फेरि छपाउनुपर्छ भनेर उहाँले यो प्रसङ्ग निकाल्नु भएपछि बल्ल त्यहीबाट यसको तेस्रो संस्करण निकाल्ने कुरा पनि खासमा चलेको र त्यसको लागि म बुकहिन्जका समस्त परिवारलाई, भूपेन्द्रजी लगायत सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र डाक्टर साहबले भन्नुभएको थियो खासमा कि यसमा अब कुनै कुनै च्याप्टर यसमा के छ भन्दाखेरि आधी जति किताब पढ्नुहोस् त्यसमा सामाजिक परिवेश, म कसरी हुर्केको, सामाजिक वस्तुस्थिति कस्तो छ त्यो विषयमा चित्रण पाइन्छ। र आधीमा चाहिँ तपाईँ विद्रोहको आवाज भेट्नुहुनेछ। आधी जतिमा एकदम चित्रण भनौँ न एउटा हाम्रो सामाजिक चित्रण गरिएको छ भने आधी चाहिँ विचारको उथलपुथल, श्रृङ्खला, विद्रोह आदि किताबमा तपाईँले पाउनुहुनेछ। र त्यो शैली पनि त्यस्तै छ। आधी जतिमा सफ्ट ल्याङ्ग्वेज तपाईँले भेट्नुहुन्छ भने आधी आएपछि तपाईँले एकदम कडा खालका शब्दहरू चयन, एकदम उग्र खालका अभिव्यक्तिहरू त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। त्यस्तो खालको यसमा दिएको पनि छ। र त्यही भएर पनि पछिल्लो चरणमा जुन देखिन्छ त्यो फ्लोको जस्तो पर्चा जस्तो डाक्टर साहबले भन्नुभयो त्यो सही हो। किनभने मैले यो लेख्ने बेलामा के सोचेँ, दुईवटा कुरा। एउटा किताब छ the tin drum भन्ने किताब छ। त्यो किताब पढ्नुभयो भने कस्तो लाग्छ भने कसैले चाहिँ टिन एकदम जबरजस्त ठोकिरहेछ कि अलवेज तपाईँलाई अनुभूति हुन्छ। त्यही भएर यो किताब पढ्दाखेरि पछिल्लो पार्ट खास गरी तपाईँ यस्तो अनुभूति चाहिँ यो मान्छे कति रिसाएको छ त्यो पढेपछि नै थाहा हुन्छ तपाईँलाई। त्यो शब्दबाटै, त्यो वाक्यको संरचनाबाटै तपाईँलाई अनुभूति हुन्छ यो मान्छे साह्रै रिसाएको होला, कति एकदम कुदिरहेको होला, उफ्रिरहेको होला जस्तो तपाईँलाई अनुभूति त्यो शब्दले नै देखाउन सक्छ। त्यो टिन ड्रम जुन किताब छ त्यसबाट त्यो प्रेरणा हो। अर्को चाहिँ यो पर्चा जस्तै किन सुनिन्छ भन्दाखेरि मैले पनि सुरुमा सोच्थेँ यो किन लेख्ने, आत्मकथा भनेको त आफ्नो के के भयो त्यो घटनाक्रम पो लेख्ने हो त, घटनाक्रम पो लेख्ने हो त भनेर सोच्थ्यो। तर त्यस्तो होइन। राम्रा खालका आत्मकथाहरूमा के हुन्छ भन्दाखेरि विचारको प्रधानता हुन्छ। जीवन म कतिखेर उठेँ, कतिखेर सुतेँ, कतिखेर खाना खाएँ, आज कहाँ गएँ मात्रै आत्मकथा होइन। त्यो त खासमा आत्मकथै होइन। विचार चाहिँ के आयो त, विचारमा के कस्तो उथलपुथल आयो, के कस्तो परिवर्तन आयो, के कस्तो विद्रोहको स्वभाव आयो, त्यो विचारको बारेमा लेख्नु। जस्तै तपाईँ हिटलरको मेन क्याम्प पढ्नुहोस्, त्यहाँ म कतिखेर उठेँ, कतिखेर बसेँ, कहाँ जन्मेँ, कहाँ हुर्केँ भन्ने कुरा एकदम कम छ। त्यहाँ भनेको विचारले ओतप्रोत, भले त्यो विचार तपाईँ मान्नुहोस् नमान्नुहोस्, हामी सहमत हौँ नहौँ त्यो फरक कुरा, तर विचारले नै चिनिने हो, विचारले नै मान्छेको निर्माण हुने। हिटलर आज के हो वा नेपोलियन के हो वा कुनै मान्छे गान्धी के हो भन्ने कुरा उसले कतिखेर उठ्यो, कतिखेर बस्यो, कसलाई भेट्यो भन्ने कुरा मात्रै होइन, उसको विचार के हो त्यो नै हो। त्यो भएर यसमा विचारको प्रधानताको लागि पनि हामीले त्यो विचार मात्रै भएको च्याप्टरहरू पनि त्यहाँ राखेका छौँ। र डाक्टर साहबले अर्को कुरा जस्तै बुद्धको नाममा लेखिएको एउटा पत्रको पनि कुरा गर्नुभएको छ। त्यो यसमा किन उद्धृत गरिएको छ भन्दाखेरि म कलेजमा पढ्दाखेरि त्यो पत्र लेखिएको थियो र त्यति बेला मेरो विचार के थियो त त्यो दर्शाउनको लागि मात्रै त्यो पत्र यहाँ उद्धृत गरिएको छ कि त्यति बेला पनि ममा के थियो भन्दाखेरि एउटा द्वैधता थियो। एकातिर मलाई बुद्धको शान्ति एकदम मन पर्थ्यो, अहिंसा एकदम मन पर्थ्यो भने कता कता मनभित्र विद्रोह हुन्थ्यो कि होइन अब त तरवार उठाउनुपर्छ, अब त एकदम युद्ध गर्न जानुपर्छ, अब त बन्दुक पनि उठाउनुपर्छ क्या हो भन्ने जस्तो त्यो द्वन्द्व त्यति बेला पनि मनमा, कलेजको टाइममा पनि मनमा चलिरहेको थियो भन्ने कुरा दर्शाउनको लागि नै त्यो लेख यहाँ चाहिँ उद्धृत गरिएको छ।
त्यही भएर त्यो द्वन्द्व एक हिसाबले अहिले कम बेसी भएको होला, त मलाई लाग्छ अझै पनि विद्यमान छ। र यो किताबमा पनि हुन त पुरा किताबभरि शान्तिकै सन्देश दिन्छ, तर अन्तिम च्याप्टरमा सायद एक दुई लाइन चाहिँ त्यो कन्स्ट्रेन्ट म भित्र छैन है, बाटोहरू खुल्ला छन् भनेर त्यो घोषणा चाहिँ फेरि गरिएको छ, त्यो चाहिँ यसमा देखिन्छ। तर जबकि हाम्रो पुरा मुभमेन्ट भनेको अहिंसात्मक रह्यो, शान्तिपूर्ण रह्यो र त्यही कारणले म भन्छु सफल पनि भयो, हामी सफल पनि भयौँ, यहाँसम्म आइपुग्यौँ पनि। नभए त हाम्रो पनि हालत के हुन्थ्यो, त्यो तराई मधेसका सशस्त्र समूहहरू जस्तै हामी कहाँ विलिन हुन्थ्यो राज्यको आक्रमणमा थाहा हुँदैन थियो। त्यही भएर म अहिले पनि यहाँ खुलस्त भन्न चाहन्छु, हाम्रो आन्दोलन स्वराज आन्दोलन शान्तिपूर्ण थियो, गान्धीको आदर्शबाट प्रेरित थियो। हाम्रा कार्यकर्ताहरू स्वैच्छिक गिरफ्तारी दिनका लागि तयार हुन्थे, स्वैच्छिक रूपमा जेल जान तयार हुन्थे, प्रहरीले कुट्दाखेरि कुटाइ खान्थे। म आफै पनि अग्रपङ्क्तिमा रहेर पटक पटक कुटाइ खाएर खुट्टा समेत भाँचेको मान्छे हुँ। त्यही भएर हामी चाहिँ त्यसमा चाहिँ विश्वास अहिले पनि गर्छौँ, त्यो चाहिँ एउटा मैले भन्न चाहेँ।